ओलीको 2 वर्षे रजाईको चित्कार हाम्रो पार्टीको 20 वटा सिधा सवाल।
2076 साल फागुन 3 गते प्रधानमन्त्री ओलीले आफूले रजाई गर्न थालेको 2 वर्ष पुगेको मौका पारेर संसद गएर चुट्नु झुट चुटे। उनका गोठाले सांसद भेडा होलान्, तर हामी जनता उनका रैती होइनौँ। हामीलाई थाहा छ देशमा के भइरहेछ। ओलीको गफ सुन्दा हामीलाई लाग्यो ओली नेपालको होइन, युरोप अमेरिकाको कुरा गर्दैछन्। गफ त यस्तो छोडे देशमा सुशासन र विकासको मूल नै फुटेछ कि जस्तो लाग्यो। तर यथार्थ निहालेर हेर्दा लाग्यो कि त ओलीको होस खुस्केको हुनुपर्छ कि नभए अरू कुनै होस खुस्केको अरिङ्गालले ओलीको भाषण लेखेको हुनुपर्छ। यथार्थ यस्तो छ, कसैले ओलीलाई सुनाइदिए हुन्छ।
1. जनताले तिरेको करमा रजाई किन? ओलीका मन्त्री, मुख्यमन्त्री, मेयर आदिले नयाँ चिल्ला गाडी किनेर अरबौं झ्वाम पारे। यो कुरा ओलीले किन गरेनन् आफ्नो भाषणमा? गाडीमा हाल्ने तेलको पैसा कर्मचारी नै नराखी कर्मचारीको तलबदेखि लिएर आफ्नो घरमा बसेर घर भाडा लिनेसम्म नौटंकी गरे ओलीका सांसद र मन्त्रीले। के कारबाही भो त तिनलाई ओलीजी? चोरी गरेको थाहा भो, अबदेखि गर्दिन्न भनेपछि माफी उनीहरूलाई? तपाईको हुती भए यी फटाहरूलाई कारबाही गर्नुहुन्थ्यो भाषण ठोक्नुभन्दा पहिले।
2. दुर्गन्धित सहर किन? काठमाडौँ, वीरगञ्ज, पोखरा र विराटनगर जस्ता ठूला सहर अझै धुलो र हिलोमा डुबेको छ। ओली सरकारले 2 वर्षमा के गर्यो? उल्टो मुखमा मास्क लगाएर मोटरसाइकल चढ्नेहरूलाई सरकार विरोधी भन्यो ओलीले।
3. खै हरियाली पार्क सहरहरूमा? देशका सबै सहरहरूमा हरियाली शून्य जस्तै छ। पुरा विश्व सहरमा रुख रोपेर वातावरण सुधार्नेतिर लागेको छ। ओली सरकारले कति रुख रोप्यो? सहरमा हरियाली पार्क शून्य छ। काठमाडौँको रत्न पार्क, खुल्ला मञ्च र टुडीखेल समेत सैनिक र भूमाफियाले झ्वाम पारिसके।
4. सुरक्षाकर्मीको दुरुपयोग रोकेको खोइ? तथाकथित पूर्व विशिष्ट भन्नेले दर्जनौं प्रहरी आफ्नो सुरक्षामा राखेर जनताको पैसामा पालिएका सुरक्षाकर्मीहरूको दुरुपयोग गरिरहेका छन्। सुशासनको खोक्रो दुहाई दिने ओली सरकारले यस्तो दुरुपयोग रोक्न के गर्यो?
5. घुसिया कर्मचारीलाई खै कारबाही? ओलीले शासन सुरु गर्दा पनि सरकारी कर्मचारी घुसिया थिए, अहिले पनि उत्तिकै घुसिया छन्। अदालत, सिडिओ अफिस, मालपोत भन्सार, नगर कार्यालय, वडा अफिस, विश्वविद्यालय आदि जहाँ गए पनि जनताले घुस बिना काम लिनै सक्दैनन्। ओली सरकारले के गर्यो? खै जनताले राहत महसुस गरेका छैनन् त। अनि ओलीको धक्काको तुक के त?
6. अरिङ्गाले डोजर आतंक किन हटेन? देशका डाँडा पाखा डोजर आतंकले तहस नहस भएका छन्। 2 वर्षमा झन बढी सखाप भएका छन्। ओली सरकार अन्धो छ कि क्या हो? किन देखिन यो देशको कुरूप अवस्था?
7. खोला नालाको सत्यनाश रोकेको खै त? बालुवा, गिट्टी र ढुङ्गाका ठग ठेकदारले देशका नदी ध्वस्त पारेका छन् र 2 वर्षमा हाम्रो सुन्दर खोला र नदी अझ कुरूप बनाइएका छन्। बाढीको प्रकोप झन बढेको छ। ओली सरकारले के गर्यो? खै ओलीको बोली फुटेको यसको बारेमा? ओलीका सांसद र मन्त्री नै ठग ठेकदार छन् भन्ने कुरा ओलीले किन स्वीकारेनन्?
8. यति ग्रुपसँगको साँठगाँठ के हो? नेपाल ट्रस्टको जग्गा यति ग्रुपलाई खुरुखुरु कौडीको भाउमा दिने अनि पार्टीलाई यति ग्रुपबाट चन्दा सङ्कलन गर्ने ओलीले म भ्रष्टाचार गर्दिन भनेर कुन मुखले भन्नु? पार्टीको नाममा व्यापारीबाट पैसा उठाउनु र पार्टीको पैसामा आफू मोज गर्नु पनि भ्रष्टाचार हो भनेर ओलीलाई के हामीले सिकाउनु पर्ने अब?
9. खै त विष्णुलाई सिस्नु लगाएको? देशभरका सरकारी जग्गा भूमाफियाले ज्वाम पारेको अवस्थामा आफू बसेको घर वरिपरिको सरकारी जग्गा हेरफेरमा भूमाफियाबाट रु 4 लाखमा बालुवाटारको 8 आना जग्गा सर्लक्क निल्ने विष्णु पौडेललाई आफ्नो पार्टीको महासचिव पदमा राखेर जोक ठोक्दै हिँड्ने ओलीबाट देशमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर हामीले पत्याउनु पर्ने? ओली स्वस्थ भए विष्णु पौडेललाई कारबाही गर्थे।
10. यातायात क्षेत्रको माफियागिरी किन नरोकेको? गत 2 वर्षमा देशभर सार्वजनिक यातायातमा हुने दुर्घटनाको गति अझ बढेको छ। कारण खराब बाटो, बिना अनुभव लाइसेन्स पाउने ड्राइभर, न्यून गुणस्तरका सवारी साधन र उच्च लोडलाई मान्न सकिन्छ। 2 वर्षमा त ओली सरकारले केही गर्न सक्नु पर्थ्यो, के गर्यो त? खै सिन्डिकेट हटेको? खै घुस खाएर बिना अनुभवका कच्चा व्यक्तिलाई लाइसेन्स दिने पुलिस र यातायात विभागका कर्मचारीलाई कारवाही गरेको? खै बाटो सुधार गरेको? ठोस काम केही छैन, ओली गफ मात्रै ठोक्छन्।
11. खै त काण्ड मच्चाउनेहरूलाई सजाय? अनेक काण्ड घटे। 33 किलो सुन, वाइड बडी जेट खरिद, मेलम्ची खानेपानीमा प्रचण्ड बुहारीको उद्दण्ड, निर्मला पन्त हत्या, हायत होटल प्रकरणमा तारा गाउँ विकास समिति अन्तर्गतको सरकारी जग्गा व्यक्तिको नाममा परिणत, गुठी विधेयक मार्फत गुठी प्रथा ध्वस्त पार्ने दुष्प्रयास आदि। यी सबै काण्डका दोषीलाई ओली सरकारले कुनै कारवाही गरेन। अनि देशमा सुशासन कताबाट कल्पना गर्ने? अब ओलीप्रति जनताको कुनै विश्वास रहेन।
12। किन इन्डियाबाट आउने विषादी तरकारीको जाँच रोकिएको? इन्डियाले विषादी तरकारी पठायो, जनताले विरोध गरे। ओली सरकारले बिना परीक्षण विषादी तरकारी इन्डियाको दबावमा नेपाल भित्र्यायो। अनि यस्तो पानी मरुवा सरकारले जनताको भलो गर्छ भनेर कसले पत्याउँछ? इन्डियाको एक चिठीले थर्किने ओलीको गफ चाहिँ क्या ठुलो।
13। खै मेडिकल माफियालाई कारवाही गरेको? गोविन्द केसीका कैयौं अनसनका बावजुद मेडिकल माफियाहरूको ताण्डव नृत्य नेपालमा अझै ओली सरकारको प्रोटेक्सनमा छ। यस्ता मेडिकल माफियाहरूको साथ दिने ओलीले के जनताको भलाइ गर्छु भनेर गफ दिनु? किन दुर्गा प्रसाई जस्ता 8 खिलासेहरूलाई मार्सी चामल डकारेर मेडिकल कलेज खोल्न दिन सरकार अझै लागि पर्दैछ?
14। खै विकास बजेटको सही परिचालन गरेको? विकासको कुरा गर्छन् ओलीजी, तर गत 2 सालमा विकास बजेटको 70% पैसा आर्थिक वर्षको अन्तिम 3 महिनामा हिलोमाथि सडक कालो पत्रे गरेर अनेक महँगा गाडी किनेर सरकारी भोज भतेर गरेर ठग ठेकेदारलाई बाँडेर सकियो। 9 महिना सुतेर बस्छ कि क्या ओली सरकार? के हेरेर बस्छ यो सरकार? कुनै प्रोजेक्ट समयमा सकिन्न। राष्ट्रिय गौरवको कुन प्रोजेक्ट गर्यो त खै? 8% वृद्धि दरको गफ दिने ओली सरकार 4% जति वृद्धि दरमा खुम्चेको छ।
15। ताई न तुईको भ्रमण वर्षको नाटक किन? भ्रमण वर्षको हल्ला भो, तर देशको एक मात्र अन्तर्राष्ट्रिय एयरपोर्टको हाल दयनीय छ। फोहोर टोयलेट, भिसा लिने लाइनमा अव्यवस्था, ब्यागेज लिने ठाउँमा आफ्नो सामान लिन कुस्ती खेल्नुपर्छ। देशमा बिजुली फालाफाल भनेर ओली गफ दिन्छन्, तर एयरपोर्टको ब्यागेज लिने ठाउँमा गर्मी महिनामा पसिनाले नुहाउनुपर्छ। इमिग्रेसनपछि फेरि बाहिर निस्कन लागेका पर्यटकलाई एक्सरेको लाइनमा कुराएर दुःख दिइन्छ। यस्तो अस्तव्यस्त देखेपछि को फर्केर नेपाल आउँछ? यस्तो आफ्नै आँखा अगाडिको एयरपोर्ट सम्हाल्न नसक्ने पर्यटन मन्त्री छन् ओलीका। फेरि अस्ट्रेलिया डढेलोले पीडित भएको बेला प्रचार प्रसार गर्न त्यहाँ पुगेर देशकै बेइज्जत गरेर आउँछन् पर्यटन मन्त्री।
16। सरकारी स्कुलको बर्बादी किन? सबै जनतालाई शिक्षाको समान अवसर दिएका छौँ भनेर ओलीले ठाडै झुट बोले। सरकारी स्कुलमा उनका शिक्षक र विद्यार्थी युनियनको क्याप्चर छ। पढाइ केही हुन्न। न टिचर गतिला, न सेवा सुविधा गतिलो, न टोयलेट छ, न क्लासरुम गतिलो छ। सिर्फ अरिङ्गालले शिक्षकहरूको तलब खान्छन् र पार्टीको काम गर्छन्। निजी स्कुलको लाइसेन्स सबै अरिङ्गालहरूको हातमा छ र स्वच्छ प्रतिस्पर्धा छैन। त्यसैले धेरैजसो निजी पनि खतम। अनि गरिब जनताका छोराछोरीले पढ्ने अवसर कहाँबाट पाउन्? गत 2 वर्षमा शिक्षाको स्तर झन घटेको छ।
17। जनता मारा कर किन? करको महामारी छ देशमा। वर्षको 8 देखि 12 लाखसम्म कमाउने भारतमा भन्दा 3 गुणा बढी आय कर तिर्नुपर्छ। कम्पनी आयकर पनि इन्डियाभन्दा बढी छ। अनि ओलीले कुन मुखले कर बढी छैन भनेको? भ्याटको आतंक उत्तिकै छ। वडा, नगर, गाउँ, प्रदेश सबैको ध्याउन्न कर उठाएर कर्मचारी, व्यापारी र उपभोक्ता ठग्ने छ। जे गर्न पनि इजाजत लिनुपर्छ र इजाजत लिन घुस दिनुपर्छ। देशका उद्योगलाई चाहिने कच्चा पदार्थ पाटपूर्जामा चर्को कस्टम ड्युटी तिर्नुपर्छ। काम गरेर खान सक्ने स्थिति छैन। करको मारले उद्योग धन्दा ठप्प छ। ओलीले पत्र पत्रिका पढ्दैनन् कि थाहा पाएर पनि झुट बोलेको हँ?
18। देशमारा युनियन किन बन्द नगरेको? खै त निजामती कर्मचारी, शिक्षक र प्रधानाध्यापकहरूको दलीय सङ्गठन खारेज गरेको? तपाईँले पटक पटक खारेज गर्छु भनेर गफ छोड्नु भएको थियो। तपाईँको सामान्य प्रशासन मन्त्री पण्डित, जसलाई साइकल मन्त्री पनि भनिन्थ्यो, उहाँले त तपाईँकै भाषा बोलेर कर्मचारी युनियन बन्द गरिन्छ भनेर कुर्लिन्थे। आखिर केही भएन। जनताका पैसामा तलब डकार्ने शिक्षक र कर्मचारी दलीय स्वार्थ बोकेर जनतालाई दुःख दिइरहेका छन्। तपाईँको 2 वर्ष बित्यो, युनियनको राज झन् चर्किँदो छ।
19। प्रधानमन्त्री रोजगार योजनाको नाममा लुट किन? प्रधानमन्त्री रोजगार योजनाको नाममा अरबौं बाँड्नुभयो आफ्नो झिङ्गे कार्यकर्तालाई। देशभर विरोध भो। छाता ओढेर झार टिपेको नाटक गरेर पैसा खाए अरिङ्गालज्यूहरूले। खै तपाईले यो जनगुनासोको बारेमा चु समेत गर्नु भएन त। उल्टो यस्तो वाहियात योजनाको अप्रत्यक्ष सपोर्ट गर्नुभयो। काम गर्नेलाई अनेक कर थपेर पैसा हसुरेर अनि आफ्ना तिग्रे अरिङ्गाललाई पैसा बाँड्ने अधिकार कसले दियो तपाईलाई?
अलिकति लाज लागेन?
20। खै त अन्नदाताको कदर? देशको आर्थिक अवस्था अति गम्भीर सङ्कटमा छ। विदेशमा काम गर्ने नेपालीले वर्षको 10 खरब जति पठाउँछन् र त्यही पैसाले तपाईँको शासन चलेको छ। अरूको देशबाट नेपाली लखटिए के हुन्छ भनेर सोच्नु भएको छ? अनि नेपालीले पसिना बगाएर पठाएको पैसाले दीर्घकालीन विकासमूलक काम के गर्नुभयो? सबै पैसा विदेशी सामान आयातमा सकिन्छ र त्यही आयातमा उच्च कर लगाएर तपाईँ यस्तो भो र उस्तो भो भनेर कुर्लिनुहुन्छ। अनि विदेश बस्ने नेपालीले भोट समेत दिन पाएका छैनन्। संसारका सबै मुलुकले आफ्ना विदेश बस्ने नागरिकलाई भोट दिने व्यवस्था मिलाउँछन्। तपाईँले आफ्नो अन्नदाताहरूको बारेमा किन सोच्नु भएन? किन वास्ता गर्नु? अलि जान्ने सुन्नेको देशका बुढाखाडा र अनपढ अरिङ्गालहरूलाई जोक ठोकेर चुनाव जित्न पाएपछि।
अब कति भन्नु, जति भने पनि कुकुरलाई पुराण सुनाए जस्तै हुन्छ ओलीको लागि। विपक्षीको कुरा सुने पो हुन्छ। घमण्डले चुर छन् ओली र उनका अरिङ्गालहरू। अरूलाई मान्छे नै गन्दैनन्। झुटमाथि झुट ठोकेर आफू ठूलो बन्न खोज्छन्। यो झुट धेरै टिक्दैन। भनिन्छ, you can fool all the people some time. You can fool some people for all the time, but you cannot fool all the people all the time.
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि। यो देशलाई मिलिजुली लगाउ माथि।